नेपाल ब्याङ्क लिमिटेड तेस्रो तह कनिष्ठ सहायक अथवा गोल्ड टेस्टरलाई चाहिँ योभन्दा अघिल्लो परीक्षा अन्तर्गत 2079 5 महिना 17 गते सोधिएका प्रश्नहरूको बारेमा यस भिडियो अन्तर्गत रहेर छलफल गर्नेछौँ। साथीहरू, नेपाल ब्याङ्क लिमिटेडले चाहिँ नयाँ भ्याकेन्सीको लागि चाहिँ सिलेबस पनि चेन्ज गरिसकेको छ, त्यसको पनि हामी भिडियोको अन्तिममा चर्चा गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेर्न नछुटाउनुहोला। क्वेसन नम्बर 1 मा भनेको छ, नेपालका आदिवासी जनजातिहरूमध्ये अति सीमान्तकृत समूहभित्र पर्ने आदिवासी जनजाति कुन हो? यो चाहिँ लोहमी रहेको छ, अति सीमान्तकृत समूहभित्र पर्ने आदिवासी जनजाति। क्वेसन नम्बर 2, नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालमध्ये तेस्रो अग्लो हिमाल कुन हो भनेको छ। नेपालमा चाहिँ 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरू रहेका छन्। पुरै विश्वमा चाहिँ 14वटा हिमालहरू रहेका छन्। यी नेपालमा मात्र रहेका 8वटा हिमालहरूमध्ये चाहिँ तेस्रो अग्लो हिमाल कुन हो भनेको छ। साथीहरू, यो चाहिँ लोहोत्से रहेको छ। विश्वमै तेस्रो अग्लो हिमाल चाहिँ कञ्चनजङ्घा हो भने नेपालमा मात्र भएका हिमालहरूमध्येको तेस्रो ठुलो हिमाल चाहिँ लोहोत्से रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा सोधेको थियो, पासाङ लामु शेर्पाले सगरमाथाको आरोहण कहिले गरेकी थिइन्? यसको राइट आन्सर हो विक्रमवत 2050 वैशाख 10 गते चाहिँ पासाङ लामु शेर्पाले सगरमाथाको सफल आरोहण गरेकी थिइन्। उहाँ चाहिँ नेपालबाट चाहिँ सगरमाथा आरोहण गर्ने प्रथम महिला पनि रहेकी छिन्। प्रश्न नम्बर 4, नेपालको संविधानको कुन भागमा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ भनेको छ। एकदमै सजिलो प्रश्नहरू सोधेको थियो। नेपालको संविधानको चाहिँ भाग 2 मा गरिएको छ नागरिकता सम्बन्धी व्यवस्था। प्रश्न नम्बर 5, लोकसेवा आयोगको स्थापना कहिले भएको हो भनेको छ। यो चाहिँ लोकसेवा आयोगको स्थापना विक्रमवत 2008 सालमा भएको थियो। प्रश्न नम्बर 6, नेपालको संविधान अनुसार आधारभूत तहसम्मको शिक्षा व्यवस्थापन गर्ने प्रमुख जिम्मा कसको हो? आधारभूत तहसम्मको शिक्षा व्यवस्थापन गर्ने प्रमुख जिम्मा चाहिँ स्थानीय तहको रहेको छ। प्रश्न नम्बर 7, नेपालमा कुन निकायले मौद्रिक नीति जारी गर्दछ? एकदमै सजिलो प्रश्न रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नेपालमा मौद्रिक नीति जारी गर्ने गर्दछ। वित्त नीति चाहिँ नेपाल सरकारले जारी गर्ने गर्दछ, नझुक्किनु होला। प्रश्न नम्बर 8, तलका मध्ये कुन कारोबार बैंकको वासलात बाहिरको कारोबार अन्तर्गत पर्दछ भनेको छ। अफ ब्यालेन्स सिट ट्रान्जेक्सन कुन हो त? ब्याङ्क ग्यारेन्टी चाहिँ वासलात बाहिरको कारोबार अन्तर्गत पर्दछ। प्रश्न नम्बर 9, हाल नेपालमा कतिवटा वाणिज्य ब्याङ्कहरू रहेका छन् भनेको छ। यो चाहिँ तपाईँले अब त्यति बेलाको हो, 26वटा भनेको छ दिएका अप्सनहरूमध्ये चाहिँ हाल चाहिँ नेपालमा 20वटा वाणिज्य ब्याङ्कहरू रहेका छन्। प्रश्न नम्बर 10, नेपालको पहिलो ब्याङ्क कुन हो भनेको छ। यति सजिलो प्रश्न, नेपाल ब्याङ्क लिमिटेड नै नेपालको पहिलो आधुनिक ब्याङ्क हो। प्रश्न नम्बर 11, नेपालको ब्याङ्किङ इतिहासमा निजी क्षेत्रको प्रवेश कहिलेदेखि भएको हो भनेको छ। साथीहरू, यो चाहिँ विक्रमवत 2041 सालबाट भएको थियो नेपालमा प्राइभेट सेक्टरको इन्ट्री चाहिँ ब्याङ्किङ सेक्टरमा। प्रश्न नम्बर 12, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम पूर्वाधार विकास ब्याङ्क तलका मध्ये कुन वर्गमा वर्गीकरण हुने प्रावधान रहेको छ भनेको छ। यो चाहिँ पूर्वाधार विकास ब्याङ्क चाहिँ माथिका कुनै पनि होइन, क ख ग घ अथवा एबिसिडी कुनै पनि वर्ग अन्तर्गत पर्दैन। त्यसैगरी प्रश्न नम्बर 13 मा भनेको छ, ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम सञ्चालकको पदावधि बढीमा कति वर्षको हुने गर्दछ भनेको छ। बाफिया ऐन 2073 अनुसार चाहिँ सञ्चालकको पदावधि 4 वर्षको हुने गर्दछ। प्रश्न नम्बर 14, कम्पनी ऐन 2063 अनुसार पब्लिक कम्पनीको विशेष साधारण सभा गर्नको लागि सेयरधनीलाई कम्तीमा कति दिन अगावै सूचना पठाउनु पर्दछ? यो चाहिँ 15 दिन अगावै सूचना पठाउनु पर्दछ। त्यसैगरी प्रश्न नम्बर 15 मा भनेको छ, कम्पनी ऐन 2063 बमोजिम कार्यालय भन्नाले केलाई बुझिन्छ भनेको छ। कार्यालय भनेको के हो त? कम्पनी एक्ट 2063 अनुसार कम्पनी रजिस्ट्रारको कार्यालय नै कार्यालय हो। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, तलका मध्ये कुन रसायनमा सुन घुलनशील हुन्छ भनेको छ। सुन घुलनशील चाहिँ तलका मध्ये कुन रसायनमा हुन्छ त? नन अफ the एबभमा चाहिँ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 17, सुन कति डिग्री तापक्रममा पग्लन्छ भनेको छ। यसको राइट आन्सर हो अप्सन नम्बर डी, 1064 डिग्री। 1064 डिग्री सेन्टिग्रेडमा चाहिँ सुन पग्लिने गर्दछ। प्रश्न नम्बर 18, नेपालमा हाल कतिवटा सार्वजनिक संस्थानहरू नाफामा सञ्चालित छन् भनेको छ। यो चाहिँ साथीहरू अब त्यतिखेरको डाटा अनुसार हो। त्यतिखेर चाहिँ 22वटा सार्वजनिक संस्थानहरू नाफामा सञ्चालित रहेका थिए। प्रश्न नम्बर 19, सार्वजनिक सर्वेक्षण 2078-79 अनुसार 2078 पुससम्ममा ब्याङ्क तथा वित्तीय संस्थाको निष्क्रिय कर्जाको अनुपात कति प्रतिशत रहेको छ भनेको छ। यो पनि त्यतिखेरको डाटा हो, 1.3% रहेको थियो। प्रश्न नम्बर 20, नेपालमा 9 राष्ट्रिय खेलकुद प्रतियोगिता कहिले सम्पन्न भएको हो भनेको छ। यो चाहिँ विक्रमवत 2079 सालमा भएको थियो। साथीहरू एकदमै सजिलो प्रश्नहरू सोध्ने गर्दछ लेभल 3लाई चाहिँ तपाईँको। नेपाल ब्याङ्क लिमिटेड तह 3 कनिष्ठ सहायक अथवा गोल्ड टेस्टरको चाहिँ नयाँ सिलेबस के कस्तो रहेको छ तपाईहरूले यहाँ देख्न सक्नुहुन्छ।